प्रिय मित्रहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वरको वचनबाट मानिसको जीवन सिक्दै आइरहेका छौँ। यस अन्तर्गत आज हामीले मानिसको शरीरमा भएको महत्त्वपूर्ण अङ्गहरू, जसलाई हामी पाँच इन्द्रिय भनेर बुझ्ने गर्छौँ। हामी सबैले यो हाम्रो शरीरमा भएको प्रत्येक अङ्गहरू के के हुन्, त्यो अङ्गहरूको कामहरू के के हुन् र ती अङ्गहरूबाट हामीले सिक्नुपर्ने महत्त्वपूर्ण शिक्षा त्यो वचनहरूबाट आज हामीले सिक्नेछौँ। आउनु सबभन्दा पहिला आँखा दृष्टि दिने शक्ति हो। हाम्रो शरीरमा भएको आँखा यति महत्त्वपूर्ण अङ्ग हो जो आँखा बिना हामीले केही पनि काम गर्न सक्दैनौँ। यसले तपाईँ र मलाई रङ, आकार, गति, हर प्रकारको वरपरको वातावरण देख्नमा सक्षम बनाइरहेको हुन्छ। यही आँखाद्वारा नै हामी हरेक कुरालाई चिन्ने, जान्ने, बुझ्ने अनि सदुपयोग गर्ने गरिरहेका हुन्छौँ। नम्बर 2, कान सुन्नेको शक्ति, जसले तपाईँ र मलाई ध्वनि तरङ्गहरू, आवाजहरू अनि विभिन्न किसिमका सङ्गीतहरू सुन्नमा यसले तपाईँ र मलाई सक्षम बनाइरहेको हुन्छ। यो कानले तपाईँ र मेरो हर किसिमको सञ्चार माध्यमका समाचारहरू सुन्नमा यसले हामीलाई मद्दत पुर्याइरहेको हुन्छ, जसद्वारा टाढा टाढाको हरेक कुरालाई पनि जानकारी लिएर हामी त्यसबाट ज्ञान लिइरहेका हुन्छौँ। नम्बर 3, नाक सुँघ्नेको शक्ति। नाकले विभिन्न गन्ध दुर्गन्धहरू पत्ता लगाएर दिन्छ। यसकारण हामी हाम्रो नाकको सुगन्धले नै मिठो र नमिठो कुराहरू हामी छुट्याउन सक्छौँ अनि यसले राम्रो नराम्रो वातावरणहरूमा आफू रहेको कुराबाट तपाईँ र मलाई यसले थाहा दिन्छ, जसबाट तपाईँ र म आफ्नो नाकद्वारा नै यो सबै कुराहरूबाट हामी आफूलाई त्यसरी वातावरणहरू छुट्याउनमा हामी सक्षम हुन्छौँ। नम्बर 4मा स्पर्श गर्ने शक्ति छाला, जसले हाम्रो शरीरमा भएको कुनै पनि तापक्रम, पीडा, दुखाइ अनि विभिन्न किसिमका स्पर्श गर्ने काम यो छालाले मद्दत पुर्याइरहेको हुन्छ। यसले हामीलाई तातो, चिसो र विभिन्न प्रकारको पीडालाई पनि यसले हामीलाई महसुस गराउँछ, जसद्वारा हामी तातो र चिसोबाट बच्नको निम्ति हामी आफ्नो सुरक्षा दिइरहेका हुन्छौँ। नम्बर 5मा स्वाद दिने शक्ति जिब्रो, जसले हाम्रो जिब्रोमा रहेको कोशिकाहरूले मिठो, तितो, गुलियो, नुनिलो र अमिलो, पिरो जस्ता कुराहरूलाई यसले स्वाद दिने काम गर्छ र त्यसले पत्ता लगाउने काम गर्छ। त्यस अनुसार नै हरेक मानिसले आफ्नो पसन्द अनुसारको, आफ्नो इच्छा अनुसारको स्वाद लिइरहेका हुन्छन्। यो हाम्रो शरीरको प्रत्येक अङ्गहरूको अलग अलग कामहरू हामीले हेऱ्यौँ र सिक्यौँ। अब महत्त्वपूर्ण शिक्षा यो हो, तपाईँ र मैले सिक्नै पर्ने दुई मुख्य कुराहरू। हामी समाजमा या परिवारमा कहीँ पनि एक नासको मानिसहरू हुँदैनौँ, अलग अलग प्रकारको फरक फरक प्रकारको मानिसहरू हुन्छौँ, जस्तै लुला, लङ्गडा, अन्धा, कानो अनि ठुलो सानो, त्यसै गरिकन हर किसिमको फरक तरिकाको मानिसहरूको बनावटबाट यो शरीरको अङ्गले तपाईँ र मलाई सिकाइरहेको हुन्छ कि त्यो सबैसँग हामी एकसाथ मिलेर बस्नुपर्छ, एउटाले अर्कालाई आदर अनि सम्मान गर्नुपर्छ। जसरी शरीरको अङ्गहरू एकसाथ मिलेर काम गरेका हुन्छन्, त्यसरी हामी हरेक मानिसहरूसँग एकसाथ मिलेर रहन सिक्नुपर्छ भन्ने शिक्षा दिइरहेको हुन्छ। जुन रोमी 12 अध्यायको 18 पदमा कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ, हुनसक्छ भने सकेसम्म सबैसित शान्तिमा बस। सत्य बाइबलको यो वचनले हामीलाई यो शरीरको प्रत्येक अङ्गहरूको कामद्वारा यही शिक्षा दिइरहेको हुन्छ। हामी एकसाथ मिलेर हरेक काम गर्न सक्यौँ भने तपाईँ र मलाई सजिलो हुन्छ, राम्रो हुन्छ र हाम्रो जीवन असल बन्नेछ भन्ने कुरा तपाईँ र मैले बुझ्न सकौँ। विश्वास गर्ने विश्वासीहरूको निम्ति जो तपाईँ र मेरो शरीरको अङ्गहरूले महत्त्वपूर्ण यो शिक्षा सिकाउँछ कि ख्रीष्ट येशूको शरीरमा हामी एउटै बनेका छौँ भन्ने कुरा तपाईँ र मलाई सिकाइरहेको हुन्छ। अब येशू ख्रीष्टको शरीरमा हरेक विश्वासीहरू चाहे जुनसुकै ठाउँमा, जुनसुकै भाषा, जुनसुकै समाजमा बसे तापनि ख्रीष्टमा विश्वास गर्नेहरू येशूको एउटै शरीर हौँ, एउटै अङ्ग हौँ, हामी एकसाथ येशूमा जोडिएका छौँ भन्ने कुराको शिक्षा हाम्रो शरीरको प्रत्येक अङ्गहरूले सिकाइरहेको हुन्छ। जुन रोमी 12 अध्यायको 4 देखि 5 मा पढ्यौँ भने जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्गहरू हुन्छन्, सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ, प्रत्येक एक अर्काको अङ्ग हौँ। हामी धेरै क्रिस्चियनहरू भए तापनि येशूद्वारा तपाईँ र म ख्रीष्टको एउटै शरीर हुन जरुरी छ र त्यो शरीरमा हामी एउटै भएका हुन्छौँ। हाम्रो शरीरको एक साथ मिलेर गरेको अङ्गहरूको कामद्वारा यो शिक्षा तपाईँ र मैले सिक्नुपर्ने महत्त्वपूर्ण शिक्षा हामीले सिक्न सक्छौँ। जुन पहिला कोरिन्थी 12 अध्यायको 12 पदमा पनि हामी पढ्न सक्छौँ, हामी येशू ख्रीष्टको अङ्ग वा मन्दिर भएका छौँ भने एक अर्का अर्कोमा मिलेर उहाँको शरीरलाई शुद्ध अनि पवित्र स्वस्थ राख्नुपर्छ। साथै यहाँ शरीरमा हाम्रो हरेक विश्वासीहरू ख्रीष्टसँग जोडिँदै एउटा अनन्त अनन्तको साथ सम्बन्धमा निरन्तर अगाडि जोडिँदै गएको हुन्छ भन्ने कुरा हाम्रो शरीरका प्रत्येक अङ्गहरूले हामीलाई सिकाइरहेको हुन्छ। यो नै मुख्य कुरा हामीले यो शरीरका प्रत्येक अङ्गहरूबाट हामी बुझ्न सकौँ र सिक्न सकौँ र त्यो अनुसार चल्न सकौँ।